नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल केवल एक विमानस्थल मात्र होइन, यो लाखौं नेपालीलाई उनीहरूको सपनाको गन्तव्य पुर्याउने एउटा थलो हो। हजारौं यात्रीलाई लक्ष्यमा पुर्याउने एक स्थान पनि हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। तर आजकल यही विमानस्थल विभिन्न कारणले बदनाम बन्दै गएको छ। कहिले सुन प्रकरण, कहिले तस्करी, कहिले मानव ओसार पसार र हुँदाहुँदा विमानस्थलको सुरक्षा र जनताको सेवामा खटिएका कर्मचारी र प्रहरी बीच पनि यही विमानस्थलमा कुटाकुट भएको छ। शुक्रबार विमानस्थलमा अध्यागमन विभाग अधिकृत र प्रहरीबीच कुटाकुट भयो। कर्मचारी सङ्गठनहरूले अधिकृत कुट्ने प्रहरीलाई निलम्बन गर्न 3 दिने अल्टिमेटम दिएर माग गरेका छन् भने अध्यागमनका कर्मचारीले विमानस्थलको सुरक्षाको जिम्मा सशस्त्र प्रहरीलाई दिन माग गरेका छन्। यसरी यो प्रकरण अहिले उग्र बन्दै गएको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। विमानस्थलमा भएको कुटपिट प्रकरणमा नयाँ ट्विस्ट। कुट्ने प्रहरीलाई निलम्बन गर्न कर्मचारीहरूको अल्टिमेटम। विमानस्थल सुरक्षाको जिम्मा सशस्त्र प्रहरीलाई दिन माग। शुक्रबार दिउँसो 12 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका अधिकृत छायालाल मोक्तान विमानस्थलको आगमन कक्षबाट प्रस्थान कक्षतिर जाँदै थिए। त्यहाँ उनको ड्युटीमा खटिएका एकजना प्रहरी जवानसँग विवाद हुन्छ। विवादको कारण थियो मेटल डिटेक्टर भएको स्थानमा प्रहरी जवानले अधिकृत मोक्तानको शरीर खानतलासी गर्नु। यही विषयमा सुरु भएको विवाद बढ्छ अनि अध्यागमन अधिकृत र प्रहरी जवानबीच भनाभन र धकेला धकेल हुँदै एक अर्कालाई हात हाल्दै लात्ती हानाहान हुन्छ। Walk through x-ray gate pass गरेर आएका अधिकृत मोक्तानलाई ड्युटीमा खटिएका प्रहरी जवानले शरीर खानतलासी गर्न खोजेपछि र मेटल डिटेक्टरले जाँच्न खोजेपछि विवाद सुरु भएको थियो। मोक्तानले आफू अध्यागमन अधिकृत भएको र केही अघि मात्रै चेक भएको बताए र आफ्नो सामान लिएर निस्किन खोजेका थिए, तर प्रहरी जवानले उनलाई रोक्छन्। विमानस्थल प्रहरीका अनुसार प्रहरीले जाँच्न खोजेपछि अध्यागमन अधिकृत मोक्तानले जवानमाथि अपशब्द बोल्दै दुर्व्यवहार गरेका थिए, तर अधिकृत मोक्तानले भने प्रहरी जवानले नै दुर्व्यवहार गरेको आरोप लगाएका छन्। यही विषयमा प्रमुख अध्यागमन अधिकृत गोगन हमाल सीसी क्यामेराको फुटेज हेर्न प्रहरीकोमा पुगेका थिए। फुटेजमा जवानसँगको भनाभनपछि आइपुगेका असैले अध्यागमन अधिकृतलाई कुटेको देखेपछि हमालले प्रहरीले अति गरेको भन्छन्, तर हमालले त्यति भन्नासाथ प्रहरी जवान फेरि प्रतिवाद गर्दै हातपात गर्न अघि सर्छन्। त्यसक्रममा हमाललाई पनि उनले लात्ता हानेको अध्यागमनका अधिकृतहरू बताउँछन्, तर प्रहरीले भने यसलाई नकारेको छ। तथापि विमानस्थल प्रहरीले यसबारे सार्वजनिक रूपमा केही बताएको छैन। यता पूर्व प्रहरी अधिकारीहरू भने यस घटनालाई यसरी विश्लेषण गर्छन्।
अन्तर्राष्ट्रिय विमानस्थलमा खटिएका सरकारी निकायको बिचमा यो हदसम्मको कुटाकुट हैन राम्रो सन्देश चाहिँ नि होइन। त्यहाँ खटिने कर्मचारीहरूको सेवा प्रवाह हेरेर नेपालको गभर्मेन्ट कतिको चुस्त र दुरुस्त छ भन्ने कुरा विदेशीले आकलन गर्ने विषय हुन्छ। तर हिजोको त्यो अवस्था दुर्भाग्यपूर्ण रह्यो। त्यहाँ कस्तो छ भन्दाखेरि विगतदेखि नै हेर्नुहोस्, वर्चस्वको लडाइँ छ। एयरपोर्टमा मेरो कार्यक्षेत्रमा अन्य निकायका व्यक्तिहरू नआओस्, इमिग्रेसनले होस् कि भन्सारले होस् कि होइन, मेरो कार्यगत क्षेत्रमा, मेरो एकाधिकार रहेको क्षेत्रमा होइन अन्य कुनै पनि निकाय चाहिँ नि आउन हुन्न है भनेर सरकारी त्यो कार्यालयलाई कित्ताकाट गरिएको अवस्था छ, बन्डा गरिएको छ। त्यो भनेको दुर्भाग्यपूर्ण अवस्था हो। त्यो किन गरिन्छ भन्दाखेरि त्यहाँ चाहिँ आर्थिक स्वार्थ गाँसिएको हुन्छ। तपाईँको सरकारी सेवा प्रवाह गर्दाखेरि आर्थिक स्वार्थ यदि नगाँसिने हो भने जुनसुकै निकायको पनि त त्यहाँ चाहिँ नि प्रवेश सहज हुनु पर्यो नि त, सहज हुँदैन त्यहाँ।
विमानस्थल प्रहरीले जो कोहीलाई खानतलासी गर्दै आएको दावी गरेको छ, तर अध्यागमनका अधिकृतहरू भने कर्मचारी देखेपछि प्रहरीले दुःख दिने गरेको आरोप लगाउँछन्। गृह मन्त्रालय मातहतका विमानस्थलमा खटिने यी दुई निकायका अधिकारीहरू धकेला धकेल र कुटपिटको तहमा उत्रिनुले विमानस्थलको साख गिरेको छ। यता अध्यागमन विभागले भने प्रहरीले चेक जाँचका नाममा दुःख दिनु सामान्य विषय नभएको तर्क गरेको छ।
यसमा समन्वयको कमी भएकै हो, समन्वय नभएकै कमी, यसमा समन्वय कमी देखिन्छ होइन। प्रहरीलाई सहयोग नगर्ने भन्ने प्रश्नै उठ्दैन। प्रहरीलाई सम्पूर्ण रूपमा सहयोग गर्ने हो। सेक्युरिटीको मामलामा कसैले पनि कम्प्रोमाइज गर्न पाइँदैन, चेक जाँच हुनैपर्छ। तर मेटल फ्री भएर मोबाइल बाहिर राखेर हिँडिसकेपछि एउटा अधिकृत स्तरको कर्मचारीलाई रेस्पोन्स गरेर कुरा गर्न सकिन्थ्यो, अथवा उहाँले गल्ती नै गर्नुभएको थियो भने विभागीय प्रमुख मार्फत उहाँलाई प्रवेश रोक लगाउन सकिन्थ्यो अथवा कारवाही गर्न अगाडि बढाउनुहुन्थ्यो। 5-5 जना 6-6 जना मिलेर पिट्न त मिल्दैन थियो त्यो कर्मचारीलाई। त्यो त प्रहरीले अलिकति गल्ती गर्नु नै भएको हो नि त। त्यो अहिले बाहिर आएको भिडियो नै हेर्न सक्नुहुन्छ नि, 6-6 जना प्रहरी मिलेर एउटा अधिकृतलाई लछार पछार पारेर कुटेको त देखिन्छ नि त होइन। त्यो त कसैबाट लुकेको छैन त। तर अधिकृत स्तरको कर्मचारीलाई रेस्पोन्सिबल तरिकाले बिहेभ गरेको भए पनि हुन्थ्यो नि त भन्ने भनाइ चाहिँ हाम्रो हो।
यता प्रहरीले भने सुरुमा अध्यागमनका अधिकृतले हात हालेको दावी गर्दै प्रहरीको बचाउ गरेको छ। जे भए पनि सामान्य रूपमा समाधान हुने विषयमा यसरी हात हालहालको स्थिति आउनुले जनमानसदेखि अन्तर्राष्ट्रिय स्तरसम्म नकारात्मक सन्देश प्रवाह भएको छ। विमानस्थलको सुरक्षा गरी यात्रुहरूलाई सहजता दिलाउने एउटै उद्देश्य बोकेर खटिएका कर्मचारीहरू मिल्न नसक्दा राष्ट्रिय सुरक्षामा गम्भीर असर पुग्ने पूर्व प्रहरी अधिकृतहरू तर्क गर्छन्।
यसले त तपाईँको व्यक्ति व्यक्तिको बिचमा मनोमालिन्य भयो, झगडा भयो, यसले कुनै अर्थ चाहिँ नि त्यति राख्दैन, तात्विक अर्थ चाहिँ नि राख्दैन। भोलिको बिचमा समस्या समाधान होला, तर यसले चाहिँ नि पछि दूरगामी रूपमा राष्ट्रिय सुरक्षामा चाहिँ नि पार्ने असर तपाईँले कल्पना गर्न सक्नुहुन्छ। भोलि आजका दिनसम्म भनौँ न, आजका दिनसम्म त सुन मात्रै चाहिँ आएको छ, सुन लगायत अन्य अवैध सामग्री आएको छ। भोलि हतियार पनि यही क्रमले चाहिँ आउन थाल्यो भने कुनै चाहिँ भनौँ न आतङ्ककारी ग्रुप होस् अथवा अपराधी ग्रुपहरूले हतियार चाहिँ नि नेपालमा सञ्चय गर्न, यहाँ नेपालमै प्रयोग गर्नको लागि होस् कि अथवा अन्य देशमा, अन्य त्यो छिमेकी देशमा पठाउनको लागि होस्, तपाईँको हतियारलाई चाहिँ नि आयात गर्न थाल्यो भने त्यसले राष्ट्रिय सुरक्षामा कुन हदसम्म चाहिँ नि असर पार्छ? राष्ट्रिय सुरक्षामा त असर पार्छ नै, छिमेकीसँगको चाहिँ नि सम्बन्धको अवस्था के होला भन्नुहोस् त? डरलाग्दो विषय यो हो। यो आन्तरिक झैझगडा त नेपाल सरकारले सुल्झाउला। यसैको कारणले उत्पन्न हुन सक्ने यो अवस्था, हतियार आयातको चाहिँ नि अवस्था चाहिँ नि बन्यो भने, हुन सक्ने अवस्था आयो भने के होला भन्नुहोस् त? यो चाहिँ डरलाग्दो विषय हो।
अध्यागमन र नेपाल प्रहरी फरक सङ्गठन भए पनि दुवैको तालुकवाला निकाय गृह मन्त्रालय नै हो। तर राज्यका यिनै दुई संयन्त्रबीच यसरी देशको गौरवको रूपमा रहेको अन्तर्राष्ट्रिय विमानस्थल जस्तो संवेदनशील क्षेत्रमा विवाद सिर्जना हुनु सामान्य मान्न सकिँदैन। हुन त अध्यागमनका कर्मचारी र प्रहरी बीचको खटनपटन यो नै पहिलो पटक भने होइन। भिजिट भिसाका नाममा चलखेल भएको भन्दै अध्यागमन अधिकृत नरवीर खड्कालाई उपत्यका प्रहरीले पक्राउ गरेर अनुसन्धान थालेपछि यी दुई निकाय बीचको विवाद सुरु भएको थियो। प्रहरीले आफ्नो काममा हस्तक्षेप गरेको भन्दै अध्यागमनका अधिकारीहरूले आरोप लगाउँदै केही दिन काम रोकेर नै विरोध गरेका थिए। त्यसो त कतिपयले उनीहरूको विवादलाई आर्थिक चलखेलको रूपमा पनि हेर्ने गरेका छन्। एक अर्काको हस्तक्षेपका कारण यात्रुहरूबाट लिइने गैरकानुनी रकम लिन नपाउँदा समेत लामो समयदेखि यस्तो विवाद सिर्जना भएको आरोप लाग्दै आएको छ। तर यसरी दुवै निकायका कर्मचारीहरू एक अर्काप्रति प्रतिशोध साधेर विवादित हुनु अस्वाभाविक भएको पूर्व सरकारी अधिकारीहरू पनि तर्क गर्छन्।
यो चाहिँ नि मा चाहिँ के हुन्छ भने नेसनलको वालाले ब्रड फ्रेमवर्क नीतिगत निर्णय चाहिँ गरे हुन्छ, एउटा म्यानुअल बनाइदिया हुन्छ। अनि त्यसै गरी चाहिँ नि एयरपोर्ट लेभलको जुन कमिटी छ नि, फेसिलिटेसन कमिटी भनौँ, अघि मैले भने जस्तो सुरक्षाको कमिटी भयो, यस्ता कुनै चाहिँ चिज छ भने त्यसरी सुल्झिनुपर्छ क्या। अब यो मेरो विचारमा धेरै दिन भयो होइन यो कुरो आइरहेको, तर त्यसलाई बेलैमा चाहिँ यसो हुन नदिनलाई एउटा तुरुन्तै भनौँ न सुरक्षा समितिको एयरपोर्ट लेभलको सुरक्षा समितिको बैठक, त्यसै गरी फेसिलिटेसन कमिटी बैठक राखेर यस्ता कुराहरू चाहिँ टुङ्ग्याउनु पर्ने हुन्छ क्या। पुलिस हो भने म सुपिरियर, इमिग्रेसन हो भने म सुपिरियर, भन्सार हो भने म सुपिरियर, यो भावनाले काम चाहिँ गर्नु हुँदैन। सबैले आफ्नो आफ्नो कर्तव्य अथवा ड्युटी फुलफिल गरे हुन्, त्यो पनि इन्टरनेसनल अब्लिगेसन फुलफिल गर्ने दौरानमा।
यसरी सरकारी कार्यालयमा कर्मचारीहरूबीचको बेमेलले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमै नकारात्मक सन्देश फैलिएको छ। विमानस्थलमा प्रहरी र अध्यागमन विभागका कर्मचारीबीच कुटाकुट भएको घटनाले राष्ट्रिय सुरक्षालाई नै चुनौती दिने भन्दै सर्वसाधारणहरू यसले अराजकता बढाएको भन्दै यो नियन्त्रण हुनुपर्ने बताउँछन्।
यो निजामती सेवामा जो काम गर्ने कर्मचारी छन् नि, उनीहरूप्रतिको वितृष्णा हेर्नुहोस्, किनभने उनीहरूले कानुनको शासन, यो देशप्रतिको जिम्मेवारिता, यो देश जर्जर बनाउनमा ती निजामती सेवा जका कर्मचारी छन् तिनीको ठुलो ठुलो महत्त्वपूर्ण भूमिका छ। हेर्नुहोस्, तिनीहरूले आफूलाई कहिले पनि कानुन अनुकूल आफूलाई परिचालन गर्न राखेनन्। निजामती होस् या सामान्य पब्लिक होस्, सबैको चेक जाँच हुनुपर्छ, त्यो पाउनु पनि पर्छ। हेर्नुहोस्, त्यही दौरानमा उहाँले आफूलाई कानुनभन्दा ठुलो राखेर जो हरकत गर्नुभयो, यसले निजामती सेवाका ती कर्मचारीहरूको जो निर्लज्जतापन छ, जो उहाँहरूको लाचारीपन छ, जो उहाँहरू चाहिँ वितृष्णाका पात्र हुनुहुन्छ, यसलाई उजागर गरेको अवस्था देखिन्छ।
यो विडम्बनापूर्ण स्थिति छ। यसलाई चाहिँ त सामान्य रूपमा लिन सकिँदैन। एउटा चाहिँ त संवेदनशील इलाका हो हाम्रो चाहिँ त एयरपोर्ट भनेको। यसमा चाहिँ निजामती प्रहरी लगायत सबैको समन्वयमा काम हुनुपर्ने ठाउँमा यिनीहरू आपसमै हात हालाहाल झगडा वैमनस्यता यो राम्रो सङ्केत चाहिँ होइन।
प्रहरी भनेको पनि कर्मचारी नै भए, यता अध्यागमनको पनि कर्मचारी नै भए। कर्मचारी कर्मचारी बिचको आफ्नो आफ्नो ड्युटीको सिलसिलामा यसरी हातपात गर्नु चाहिँ राम्रो कुरा भएन। यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नराम्रो हुने भएको हुनाले यस्तो आगामी दिनमा यस्तो चाहिँ नदोहोऱ्याउन्। यो चाहिँ कारबाहीको दायरामा त्यसलाई चाहिँ गरिनुपर्छ।
निजामती कर्मचारी अथवा पुलिस या निजामती कर्मचारी या आर्मी जोसुकै भने पनि उहाँहरू जे पनि गरे हुन्छ भन्ने जुन मनोविज्ञान छ त्यो कारणले घटना घटेको हो। यसलाई चाहिँ अझ मैले कसरी बुझ्छु भने निजामती कर्मचारीहरूले चाहिँ आफू एकपटक नियुक्ति भएपछि आजीवन सबैको चल्छ भन्ने मनोविज्ञानका साथै घटना घटेको हो। ताकि सुरक्षाको कारणले या पछिल्लो सुनकाण्ड लगायत जुन घटनाहरू आएका छन् त्यो कारणले हेर्दाखेरि चाहिँ पुलिसको धेरै गल्ती होइन जस्तो देखिन्छ त्यो घटनामा चाहिँ। तर समग्रमा निजामती कर्मचारी र पुलिसको नेपालमा धेरै ठुलो समस्या छ।
यता आइतबार बसेको 5 कर्मचारी संगठनको संयुक्त बैठकले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर विमानस्थलमा अध्यागमन अधिकृत कुटपिटमा संलग्न प्रहरीलाई निलम्बन गर्न 3 दिने अल्टिमेटम दिने निर्णय गरेको छ। संगठनले 3 दिनमा माग पूरा नभए देशव्यापी आन्दोलनमा उत्रिने चेतावनी दिएको छ। यस्तै विमानस्थल अध्यागमन कार्यालयका कर्मचारी संगठनहरूले विमानस्थलमा सशस्त्र प्रहरी बल मार्फत सुरक्षा हेर्ने व्यवस्था मिलाउन माग गरेका छन्। अध्यागमनका कर्मचारी र प्रहरी बीचको घटनामा गृह मन्त्रालयले छानबिन समिति गठन गरेर अनुसन्धान गरिरहेको छ। समितिलाई 3 दिनभित्र प्रतिवेदन पेश गर्न कार्यादेश दिएको छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा अभिषेक सुनारको रिपोर्ट। हो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटिएका अध्यागमनका अधिकृत र प्रहरीबीच कुटाकुट भएपछि अहिले यो विषय निकै उग्र बनेको छ। अध्यागमन र नेपाल प्रहरी फरक संगठन भए पनि दुवैले गृह मन्त्रालय मातहतमा रहेर काम गर्छन्। दुवैको उद्देश्य पनि विमानस्थलको सुरक्षा र यात्रुको सहजता हो। तर दुवै निकायका कर्मचारीहरू एक अर्काप्रति प्रतिशोध साधेर कुटाकुट गर्ने र विवादित बनिरहँदा अहिले यस विषयले जनमानसदेखि अन्तर्राष्ट्रिय स्तरसम्म विमानस्थलको छवि धमेलिएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि लालपूर्जाको आशमा बसेका बाराका सुकुम्बासी सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। एक थान लाल पूर्जाले मानिसलाई जमिनको स्वामित्व प्रदान गर्दछ। ऊ त्यही लाल पूर्जा पाएपछि जग्गाको मालिक बन्दछ। अर्थात् कुनै पनि जग्गाको मालिक हुन लाल पूर्जा आवश्यक पर्दछ। वर्षौंदेखि भूमिहीन सुकुम्बासी त्यही एक थान लाल पूर्जा पाउने आशमा छन्, तर कतिपयलाई लाल पूर्जा दिएको छैन भने कतिपयलाई केवल आश मात्रै देखाइँदै आएको छ। जग्गाको विषयमा सुकुम्बासीलाई पटक पटक आश देखाउनु त अब सरकारको स्वभाव नै बनिसकेको छ। घरिघरि लगत सङ्कलन हुने र सरकार फेरिएसँगै अघिल्लो सरकारले गरेको काम रद्द हुने प्रक्रिया वर्षौंदेखि चलिरहेको छ। यसैबीच बारा निजगढ नगरपालिका वडा नम्बर 8 का करिब 200 घर धुरीलाई पनि वर्षौंदेखि लाल पूर्जा दिने आश देखाएर अहिलेसम्म पनि लाल पूर्जा दिएको छैन। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। बाराका सुकुम्बासीहरूको हातमा अझै परेन लाल पूर्जा। करिब 200 घरधुरीलाई अझै पनि लाल पूर्जाको आश। सरकार र राजनीतिक दलले ठगेको सुकुम्बासीको आरोप।
यो हो बाराको निजगढ नगरपालिका वडा नम्बर 8 स्थित सुकुम्बासी बस्ती। यस बस्तीमा करिब 200 घरधुरीको बसोबास छ, तर उनीहरूसँग आफ्नै जग्गा पनि छैन। के खाउँ के लाउँ भन्ने स्थितिमा रहेका यी 200 घरधुरीको दैनिकी निकै कष्टकर छ। नजिकैको बकैया खोला बगरमा ग्राभेल बालुवा चालेर उनीहरू बिहान बेलुकीको छाक टार्छन्, तर यो कामले पनि उनीहरूको दैनिकी गुजार्न भने हम्मे हम्मे पर्दछ। उनीहरूले यो नियति 50 वर्षदेखि भोगेका छन्, तथापि यी 200 घरधुरीको दैनिकी सुधार हुन सकेको छैन। त्यसमाथि उनीहरूसँग आफ्नो जग्गा समेत छैन। यस्तोमा पटक पटक जग्गा धनी पूर्जा अर्थात् लाल पूर्जा बनाइदिने भन्दै उनीहरूलाई आश्वासन बाँडेर खेल्ने काम वर्षौंदेखि भइरहेको छ। लाल पूर्जा बनाइदिने भन्दै उनीहरू बसेको जमिन नापी गर्ने तर जग्गा धनी पूर्जा वितरण नगर्ने नेता र सरकारको पुरानै शैलीका कारण उनीहरू निराश छन्।
भोट लिने बेलामा आमा बुवा भन्छ, दिदी बहिनी भन्छ, दाजुभाइ भन्छ। भोटमा जित्यो भने तपाईँ को हो, म को हो, त्यहाँदेखि भोटमा जितिसक्यो भने कुनैलाई कोही पनि हेर्नु सक्दैन गरिबलाई।
भनेर भोट लियो। भेट गर्नु बेलामा एकपल्ट आएको छैन, एकपल्ट आएको छैन। भोट लिनु बेलामा कल जोडेर आएको हो, अनि दिनु बेलामा केही बाँड्नु बेलामा छैन।
एक त आफ्नो जग्गा छैन, त्यसमाथि घर खर्च चलाउन कुनै भरपर्दो रोजगारी समेत नहुँदा सुकुम्बासी बस्तीका 200 घरधुरी बकैया खोलामा मजदुरी गरेर बस्न बाध्य छन्। तर उनीहरूलाई जग्गा दिलाउने भन्दै धेरै पटक धेरै नेताले आश्वासन भने बाँडेका थिए, जो अहिलेसम्म पनि पुरा हुन सकेको छैन। यस्तोमा स्थानीय तहले बेलैमा गर्नुपर्ने काम नगर्दा र सरकारले आयोगलाई उपलब्ध गराउनु पर्ने दक्ष जनशक्ति समयमा उपलब्ध नगराइदिँदा समयमा नै जग्गा धनी पूर्जा तयार गर्न नसकिएको राष्ट्रिय भूमि आयोग जिल्ला समिति बाराको तर्क छ।
अहिलेसम्म हामीले पूर्जा बाँडिसकेका छैनौँ। अहिलेसम्म चाहिँ निजगढ नगरपालिका, जितपुर सिमरा नगरपालिका र कोल्पी नगरपालिकामा चाहिँ 1500-1600 पूर्जा बनाउनलाई चाहिँ सूचना प्रकाशित गर्न तयारी हालतमा हामी अहिले काम गर्दैछौँ। कर्मचारीको शक्ति बहुत कम छ। सिडिओ साहेबसँग चाहिँ हामीले दुई चारचोटि हामीले चाहिँ कर्मचारी सुब्बा दिनुहोस्, खरदार दिनुहोस् भनेर माग गऱ्यौँ। कर्मचारीहरू उपलब्ध हुन सकेको छैन। हाम्रो 6जना अमिनहरू छन्। 6जना अमिनबाट एकजना सर्वेक्षकलाई यहाँ अफिसमा राखेर कम्तीमा अफिसको काम गरेका छौँ र हामी 5जना अमिनहरू चाहिँ हामीहरू फिल्डमा पठाएका छौँ। त्यो रिपोर्ट हाम्रो आउँदैछ।
सुकुम्बासी बस्तीका करिब 200 घरधुरी भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई लाल पूर्जा बाँड्ने सरकारको भनाई अहिलेसम्म पूरा नहुँदा यो जनतालाई झुक्क्याउने चाल जस्तो बन्दै आएको छ। पछिल्लो पटक बारामा राष्ट्रिय भूमि आयोग जिल्ला समिति बारा गठन भएको पनि 2 वर्ष पुग्न लाग्यो, तर पनि सुकुम्बासीहरूको हातमा अहिलेसम्म जग्गा धनी पूर्जा भने परेको छैन। यस पटक जग्गा धनी पूर्जा वितरण गरी सधैँका लागि भूमिहीन तथा अव्यवस्थित बसोबासीको विषय कहिल्यै नदोहोरिने गरी सरकारले योजना बनाएको र प्रत्येक प्रदेशको प्रत्येक जिल्ला जिल्लामा आयोग गठन गरी काम अघि बढाइने सरकारको घोषणा छ। तर सरकारले वन ऐन कानुन संशोधन नगर्दा राज्यको जनतामाथिको दोहोरो चरित्र उदाङ्ग भएको छ।
भन्न त नेपाल सरकारले अब गरेको कामलाई चाहिँ कानुनी रूपमा गल्ती गरेको छ भन्न सक्ने अवस्था आएन। अब संशोधन गर्ने अधिकार पनि हाम्रो होइन। तर सरकारले गरेका काममा अल्मलिएको कहाँ छ त भन्दाखेरि तराई क्षेत्रमा चाहिँ अव्यवस्थित बसोबास, सुकुम्बासी, सट्टा भराना लगायतका जग्गा मात्रै होइन, यहाँ चाहिँ गाउँ ब्लकका जग्गाहरू पनि बारा जिल्लामा अधिकांश गाउँ ब्लकका जग्गाहरू छन्। यो गाउँ ब्लकको जग्गा एउटै वार्डमा गइसकेपछि त्यहाँ चाहिँ एउटा चाहिँ धनीहरूले कमाएका छुटफुट ऐलानी पर्ती जग्गा चाहिँ हामी नाप्दै हिँडेका छौँ। पुरै गाउँ ब्लक चाहिँ 40जना, 50जना, 60जना, 100जनासम्म भएको गाउँ ब्लकको जग्गा चाहिँ हामीलाई नाप्ने अधिकार छैन। त्यो विषयमा हामीले प्रधानमन्त्रीसँग पनि डेलिगेसन गयौँ हामी। त्यसभन्दा पछाडि हामी मात्रै होइनौँ, 77 जिल्ला हामी डेलिगेसन गयौँ। प्रधानमन्त्रीसँग पनि हामीले भेटेर कुराकानी राख्यौँ, आयोगमा पनि यो कुराकानी राख्यौँ। वन लेखिएको जग्गामा दर्ता गर्न पाइँदैन भन्ने किसिमको उनीहरूको चाहिँ आवाजहरू निक्लेको छ। 10 वर्षसम्म भोगचलन गरेका, बसोबास गरेका मान्छेहरूलाई जग्गा दिने, जङ्गलै लेखिए तापनि जङ्गलै लेखिएको रहेछ भने पनि अहिले फडानी गरेर बसोबास गरेर बसेका छन्, त्यसलाई जग्गा दिने भने नेपाल सरकारले त्यहाँ चाहिँ त्यसरी भन्यो। तर वनको कानुनलाई निलम्बन गरेन, यो कुरा पनि हामीले प्रधानमन्त्रीसम्म गयौँ। वनको कानुनलाई कमसेकम चाहिँ संशोधन गरेर 2077 र 78को आयोगले जुन कानुन बनायो त्यो कानुनमा चाहिँ त्यो वनको समेत पनि समेटेर गरिदिए भए यो वाद विवाद हुँदैन थियो। अब वनको प्रतिनिधि हामीसँग चाहिँ बैठकमा उपस्थित हुँदै हुँदैन, त्यस्तो अवस्था छ यहाँ।
स्थानीय तहले समयमा आफ्नो दायित्व पूरा नगर्ने र जिम्मेवारीबाट पन्छिन खोजेका कारण आयोगले समयमा नै जग्गा धनी पूर्जा तयार गर्न नसकेको जिल्ला समिति बाराका विज्ञ सदस्यहरू बताउँछन्।
लामो समयदेखि सुकुम्बासीहरू बालुवा चालेका अवस्थाको सुकुम्बासी त्यहाँ बसोबास गरेको हामीले पाएका छौँ, देखेका छौँ। र यो अहिले हाम्रो भूमि आयोग बनेर आइसकेपछि हामीले निजगढ नगरपालिका स्थानीय तहलाई अभिमुखीकरण जिल्ला भूमि आयोगले गर्नुपर्ने अभिमुखीकरण कार्यक्रम चलाएर निजगढ नगरपालिकामा छिटोभन्दा छिटो भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीको कार्यलाई अगाडि बढाउनुपर्छ भनेर हामीले चाहिँ अभिमुखीकरण गऱ्यौँ। जग्गा नापजाँचको कार्यक्रम अगाडि बढायौँ र त्यहाँनिर 5 बिघा 8 कट्टा 10 धुर 5 कनुवा जग्गा जनता भूमिहीन दलित भूमि सुकुम्बासीको निम्ति र अव्यवस्थितको निम्ति नापजाँच भयो र जसमा 180 किता सार्वजनिक बाटोसहित मिलाएर चाहिँ 180 कितामा नक्सा बनेको छ। 180 किताबमा नक्सा बनिसकेपछि त्यसका किताब विवरण, डाटाबेस सबै कुराहरू लगभग भइसकेको छ, नक्सा नै तयार भएको अवस्था छ। र अब निजगढ नगरपालिकामा प्राविधिकबाट अन्तिम त्यो जग्गा नापजाँच भएको चाहिँ अन्तिम सूचना, दाबी विरोधको सूचना गर्नुपर्ने हुन्छ। त्यति नभएसम्म वास्तवमा स्थानीय तहबाट काम नउठेसम्म आयोगको कुनै पनि जिल्ला केन्द्र कसैले पनि कुनै काम अगाडि बढाएर उठाएर गर्न सक्ने अवस्था छैन। प्राविधिक रूपमा खटिए आउने सर्वेक्षण र अमिनीको सङ्ख्या एकदमै न्यून छ। सुरुमा हाम्रो जिल्लामा 8 जना अमिनी र सर्वेक्षक गरेर थियो भने अहिले हामीसँग जम्मा 5 जना मात्रै प्राविधिकहरू छन्। जिल्ला समितिमा अफिसमा बसेर काम गर्ने कर्मचारी सरकारबाट त्यो किसिमको व्यवस्थापन भएन। कर्मचारीको त एकदमै शून्य अवस्था छ। कार्यालयमा गए कार्यालय आफै नै सफा गर्नुपर्छ, पानी लिन जानुपर्छ आफै जानुपर्छ। अफिसको राम्रो व्यवस्थापन नभएको कारणले अलिकति पछाडि परेको हो, यो स्वाभाविक हो।
राष्ट्रिय भूमि आयोग जिल्ला समिति बारालाई नै जिल्लाभरिका भूमिहीन तथा अव्यवस्थित बसोबासीको एकिन तथ्याङ्क उपलब्ध भएको देखिँदैन, जसले गर्दा सुकुम्बासी बस्तीका नागरिकलाई लाल पूर्जा उपलब्ध गराउने वा उनीहरूको समस्या पूर्ण रूपमा समाधान हुने सम्भावना न्यून छ। यस्तोमा निर्वाचन ताका सुकुम्बासी बस्तीमा पुगेर लाल पूर्जा दिने भनेर नेताहरूले दिएको आश्वासन पनि केवल आश्वासनमै सीमित भएको छ। नक्कली कुरा गर्दै जनतालाई झुक्क्याउन राजनीतिक दलसँगै सरकार पनि माहिर देखिएको छ। यस्तोमा फेरि एकपटक यो या त्यो बहानामा राजनीतिक दलहरूले मिसन 84 भन्दै भूमिहीन तथा अव्यवस्थित बसोबासीको नाममा फेरि जनता नझुक्याउलान् भन्न सकिन्न। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, जग्गाका विषयमा पटक पटक आश देखाइएका बारा निजगढ नगरपालिका वडा नम्बर 8 स्थित सुकुम्बासी बस्तीका करिब 200 घरधुरी अहिले पनि लाल पूर्जाको आशमा छन्। तथापि उनीहरूले अहिलेसम्म जग्गा सहितको लाल पूर्जा पाएका छैनन्। घरिघरि लगत सङ्कलन हुने तर सरकार परिवर्तन भएसँगै अघिल्लो सरकारले गरेको काम रद्द हुँदा सुकुम्बासीका मुद्दा कहिल्यै समाधान भएको छैन। तसर्थ यस विषयमा सबै सरोकारवाला निकायसहित सरकारको चासो जान आवश्यक छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।